नमस्ते, कोरोनाका कुरामा तपाईलाई स्वागत छ। म जितेन्द्र झा। कोरोना रोकथाम र नियन्त्रणका बारेमा सूचना तपाईँ समक्ष सहज रूपमा पुगोस् भनेर हामीले यो फेसबुक, युट्युब लगायतका माध्यमबाट तपाईँहरू समक्ष जानकारी पुर्याइरहेका छौँ। अहिले मसँग चाहिँ एउटा जानकारी छ। त्यो के हो भने सरकारले कोरोना रोकथाम र नियन्त्रण को लागि यो कोरोनाले महामारीको रूप लिएर अवस्था एकदमै सङ्कटपूर्ण हुने अवस्था भयो भने त्यसमा समुदाय स्तरबाटै स्वयंसेवकहरूको परिचालन गरेर त्यसलाई नियन्त्रण गर्न सकिन्छ, त्यसको रोकथाम गर्न सकिन्छ भन्नको लागि हरेक वडामा वडा स्तरीय स्वयंसेवकहरूको समूह बनाउने निर्णय गरेको थियो। त्यो समूह कस्तो हुने, त्यो समूह कसले परिचालन गर्ने, त्यसको छनौट कसरी गर्ने, यी लगायतका विषयमा सरकारले निर्देशिका जारी गरेको छ। त्यो निर्देशिकामा भएका केही महत्त्वपूर्ण बुँदाहरू म तपाईँलाई जानकारी गराउँछु। त्यो स्वयंसेवकहरू कसरी छनौट गरिन्छ, उनीहरूले केही पैसा पनि पाउँछन् कि पाउँदैनन्, को को छनौट हुन्छन्, यी यस्ता प्रश्नहरू तपाईँहरूसँग छ भने यो भिडियो कृपया हेरिदिनुहोस्। सरकारले समुदाय स्तरको कोरोना रोकथाम समूह भन्ने नाम दिएको छ यो स्वयंसेवक समूहलाई। यसमा चाहिँ को को हुनेछन् त भन्दाखेरि स्थानीय तहको प्रतिनिधित्व हुनेछ, त्यो भनेको वडा अध्यक्षको नेतृत्वमा रहने छ यो समिति। स्वास्थ्यकर्मीहरू हुन्छन्, सुरक्षा निकायका प्रतिनिधि, महिला स्वास्थ्य स्वयंसेविका, रेड क्रस, गैर सरकारी संस्थाका प्रतिनिधि र सामुदायिक स्वयंसेवकहरूको सहभागितामा यो हरेक वडामा रहनेछ। यसको प्रमुख काम भनेको कोरोना संक्रमणको रोकथाम र नियन्त्रणका सम्बन्धमा जनचेतना अभिवृद्धि गर्ने हो। तर यसका अतिरिक्त पनि केही कामहरू यो निर्देशिकाले स्वयंसेवकहरूलाई तोकेको छ। यो कोरोना रोकथाम स्वयंसेवक समूहको संरचना भनेको वडाध्यक्ष संयोजकका रूपमा हुनेछन्, स्वास्थ्यकर्मी एकजना, महिला स्वास्थ्य स्वयंसेविका एकजना, स्वयंसेवक रेड क्रस वा गैर सरकारी संस्थाका प्रतिनिधि 2 देखि 3 जनासम्म र प्रहरी एकजना रहने गरी यो समूहको संरचना बनाइएको छ। छनौटका मापदण्डहरू यसमा विस्तृत रूपमा दिइएको छ। तपाईँ यो भिडियोको कमेन्ट बक्समा यो डकुमेन्टको सम्पूर्ण यो प्रावधानहरू पढ्न सक्नुहुन्छ, यो त्यहाँ उपलब्ध छ। अब यसमा चाहिँ के भन्छ, निर्देशिकामा चाहिँ समूहको काम के के हुनेछ भन्दाखेरि धेरैवटा कामहरू दिएको छ। म प्रमुख कामहरू भन्छु। वडा र टोलहरूमा कोरोना भाइरसको लक्षण र यसबाट बच्ने उपाय, विदेशबाट समुदायमा आएका व्यक्ति तथा अन्य शङ्कास्पद सङ्क्रमित व्यक्तिहरूलाई अनिवार्य रूपमा क्वारेन्टाइनमा बस्नुपर्ने व्यवस्था मिलाउने, क्वारेन्टाइनमा बस्दा पालना गर्नुपर्ने जिम्मेवारीहरू पालना गर्न लगाउने। यसका अतिरिक्त पनि केही जिम्मेवारीहरू तोकिएको छ। जिल्लामा चाहिँ यो सरकारले क्वारेन्टाइन र आइसोलेसन लगायतका जुन व्यवस्था गरेको छ त्यसमा सहजीकरण गर्नको लागि समुदाय स्तरबाट यो संरचना, यो समितिले चाहिँ सहयोग पुर्याउनेछ। कतिसम्म भने जिल्ला सब व्यवस्थापन समितिलाई सब व्यवस्थापन कार्यमा आवश्यक समन्वय र सहजीकरण गर्ने जिम्मेवारी पनि यही समितिलाई दिइएको छ। यो स्वयंसेवकको समूहलाई चाहिँ के सरकारले कुनै पैसा पनि दिन्छ वा दिँदैन, के हो त भन्दाखेरि सरकारले मास्क, सेनिटाइजर लगायतका व्यवस्था गर्ने, सिटामोल, सेल्फ क्वारेन्टाइन फारम, पन्जा, हाते माइक जस्ता वस्तुहरू उपलब्ध गराउने र आर्थिक प्रोत्साहनको हकमा चाहिँ दैनिक प्रतिदिन 500 रुपैयाँ खाना र खाजाको लागि र काम गरेको दिनको हरेक दिनको प्रोत्साहन बापत प्रति व्यक्ति रु 1000 भनेपछि प्रोत्साहन बापत 1000 र खाना र खाजाका लागि 500 गरी दैनिक 1500 रुपैयाँ स्वयंसेवकहरूलाई सरकारले उपलब्ध गराउने निर्णय गरेको छ। कोरोना रोकथाम र नियन्त्रणका बारेमा तपाईहरूलाई हामी सूचना जानकारी दिनको लागि यसरी भिडियो मार्फत दिइरहेका छौँ। तपाईँले आफ्नो सुझाव र सल्लाह पनि हामीलाई दिन सक्नुहुन्छ। हस्त, अहिलेका लागि धन्यवाद।